नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भइसकेको छु। आज पनि हजुरहरूलाई एउटा नयाँ ज्योतिष शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हरेक व्यक्तिहरूले भनिराख्नु भएको हुन्छ भाग्य कसरी राम्रो हुन्छ, कस्तो किसिमबाट के कुराहरू गर्दाखेरि भाग्य चम्कन्छ, भाग्य किन यस्तो बलवान भइरहेको छैन, मेरो भाग्यलाई दोष यसो उसो भनेर धेरै हामीहरूले भाग्यलाई नराम्रो किसिमका कुराहरू गरिरहेका हुन्छौँ र धेरै व्यक्तिहरूले हामीहरूमा आएका व्यक्तिहरूले पनि सोध्नुहुन्छ, मेरो भाग्य के गर्नाले प्रबल रहन्छ, भाग्य उदय कस्तो किसिमबाट बन्न सक्दछ, भाग्य उदय कसरी हुन्छ भन्ने धेरै प्रश्नहरू छन्। तिनी प्रश्नहरूलाई आधार मानेर मैले आफ्नो ज्ञानद्वारा र विशेष गरेर लाल किताबका उपायहरूलाई आधार मान्दै मान्दै मैले एउटा टिपोट हजुरहरू समक्ष लिएर आएको छु, हेर्न सक्नुहुन्छ र यी उपायहरू हजुरले आफ्नो जीवनमा पनि गर्न सक्नुहुन्छ। यी उपायहरू गर्नुभयो भने अवश्य पनि हजुरको भाग्य परिवर्तन हुन्छ, भाग्य राम्रो हुन्छ, भाग्य खुल्दछ। यदि कमजोर भाग्य भएका व्यक्तिहरूले अवश्य पनि अपनाउन सकिन्छ यी उपायहरू। यी उपायहरू अपनाउनु भयो भने हजुरको भाग्य अवश्य पनि खुल्छ भनेर शास्त्रमा बताइएको छ। आउनुहोस्, यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला। म भाग्य यदि कमजोर भइरहेका व्यक्तिहरूको लागि उपाय बताउँदछु र भाग्य बलवान गराउनको लागि उपाय र अपनाउनु पर्ने विधिका कुराहरू म बताउन गइरहेको छु। सर्वप्रथम यदि कमजोर भाग्य भइरहेको छ मेष राशिका व्यक्तिहरूलाई भने हजुरहरूले कहिल्यै पनि क्रोध गर्नु हुँदैन। यदि हजुरले क्रोधलाई जित्न सक्नुभयो भने हजुरको भाग्य त्यसै प्रबल भइदिन्छ, राम्रो भइदिन्छ। क्रोधलाई जित्न पर्ने कुराहरू रहन्छन् भने ओम नमः शिवाय भन्ने मन्त्र नित्य प्रतिदिन एक माला जप गर्दै गर्दै हजुरले दिनहरू व्यतीत गराउनुहोस्, हजुरको भाग्य खुल्दछ। त्यसैगरी यदि हजुरको वृष राशि छ भने कुनै पनि व्यक्तिले हजुरलाई धोका गर्नको लागि अग्रसर भइरहेको हुन्छ र धोका खानबाट हजुर एकदम टाढा रहनुहोस्, धोका पाउनु हुँदैन हजुरले। र सवारी साधनहरू चलाउनु बेलामा एकदम आरामसँग चलाउनु होला। सवारी साधनबाट चाहिँ हजुरको भाग्य एकदम कमजोरी बन्ने प्रवृत्ति रहिरहेको छ, त्यसैले गर्दाखेरि आरामसँग चलाउनु होला। र यदि हजुरले गर्नुपर्ने उपायमा चाहिँ चामल दान गर्ने भन्ने कुराहरू रहन्छन्। कुनै अनाथ आश्रममा, बाल आश्रमहरूमा, कुनै गुरुकुलहरूमा, वृद्धाश्रमहरूमा गएर हजुरले चामल आदिको दान गर्नुभयो भने धेरै राम्रो रहन्छ, हजुरको भाग्य खोलिदिन्छ। त्यसैगरी मिथुन राशि हुनेवाला व्यक्तिहरूको लागि विशेष गरेर हजुरको भाग्यलाई प्रबल गराउन नदिने कारण भनेको धन सावधानसँग चलाउनु होला भन्ने कुराहरू रहन्छन्। धन सम्पत्ति चलाउने बेलामा विचार गर्ने र बोल्ने बेलामा विचार गरेर बोल्नुपर्ने कुराहरू हजुरकोबाट रहेका छन्। बोलीमा पनि र धन चलाउने कुरामा यी दुईटाले हजुरको भाग्यलाई बिगारिदिन्छ भन्ने कुराहरू रहन्छन्। यी दुईटा कुराहरू सतर्क रहिदिनु होला। र हजुरले दान गर्नुपर्ने कुराहरू, चढाउनु पर्ने कुराहरूमा चाहिँ पाकेको भोजन दान गर्ने, पकाएका भोजनहरू गाईलाई खुवाउने, अनाथ आश्रमतिर लगेर पाकेको भोजनहरू खुवाउने कुराहरू हजुरले गर्नुपर्छ। त्यसैगरी यदि हजुरको कर्कट राशि छ भने कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि शत्रुदेखि धेरै सावधान रहिदिनुपर्छ। शत्रुको कारणले गर्दाखेरि, आफ्ना इष्टमित्रकै कारणले गर्दाखेरि हजुरको भाग्य प्रबल नबनिदिने खाले योग हजुरकोबाट देखिन्छ। शत्रुदेखि सावधान रहने र ओम दुम दुर्गाय नमः भन्ने मन्त्रको चाहिँ नित्य एक माला जप गर्ने कुराहरू हजुरले गर्नुपर्दछ। यदि हजुरले यी कुराहरू गर्नुभयो भने हजुरको बन्द भाग्य छ भने पनि हजुरको भाग्य खोलिन्छ र भाग्य प्रबल भइदिन्छ। त्यसैगरी हजुरको सिंह राशि छ भने धेरै मेहनत गरेर काम गर्नुपर्ने कुराहरू रहन्छन्। एकदम धेरै मेहनतको कर्म गर्नुभयो भने फल प्राप्ति हुन्छ भन्ने कुराहरू रहन्छ। त्यसैगरी हजुरको पेटको चाहिँ अलिकति बिमारी बिमारी भन्ने कुराहरू रहन्छन्। त्यसैले गाह्रो किसिमका गोटा पर्ने किसिमका भोजनहरू नगर्नुहोला भन्छ। गरिष्ठ भोजन नगर्ने भन्ने कुराहरू रहन्छन् पेटको रोगबाट बच्नको लागि।
यसको लागि हजुरले गर्नुपर्ने चिजहरू के छन् त भन्दाखेरि बुढा वृद्ध आफूभन्दा उमेरदार व्यक्तिहरूसँग चाहिँ आशीर्वाद लिने कुराहरू रहन्छन्, आशीर्वाद लिएर दिनहरू व्यतीत गराउनुहोला। त्यसैगरी कन्या राशि हुनेवाला व्यक्तिहरूको लागि हजुरले सबैभन्दा अपनाउनु पर्ने कुराहरू के छन् भने हजुरको कारणले गर्दाखेरि कोही पनि व्यक्ति रिसाउनु हुँदैन। अन्य व्यक्ति रिसाउनु भयो भने हजुरको भाग्य एकदम कमजोर भइदिन्छ। त्यसैले हजुरको आफ्नो कारणबाट कुनै पनि व्यक्तिलाई पीडा नपरोस्, रिस राग नआओस् भन्ने त्यस्तो किसिमबाट हजुर चल्नुपर्ने कुराहरू रहन्छन् भने यसलाई रोकथाम गर्नको लागि हजुरले गणेशको मन्दिरमा नित्य प्रतिदिन दुबो चढाउने कुराहरू रहन्छन्। दुबो चढाएर दिनहरू व्यतीत गराउनुहोला, दिनहरू अग्रसर बढाउनुहोला दिनलाई। त्यसैगरी म हजुरको सबै राशि भएका व्यक्तिहरूको लागि एउटा यस्तो उपाय बताउन गइरहेको छु, त्यो उपाय हजुरहरूले गर्नुभयो भने धेरै राम्रो रहन्छ। आफ्नो हाइटभरिको धागोलाई दोस्रो तेस्रो चौसरो गरेर चाहिँ आफ्नो हातमा, दाहिने हातमा बाँध्ने भन्ने कुराहरू रहन्छन् एउटा कुरा। अर्को कुरा, आफ्नो हाइटभरिको धागोलाई हजुरको पुण्य धेरै राम्रो दिनमा, जस्तै शिवरात्रिका दिनमा हुन सक्दछन्, वैशाख 1 गते हुन सक्दछन्, हरेक महिनाको 1 गते कुराहरू हुन सक्दछन्, हजुरको आफ्नो जन्मदिनको दिन हुन सक्दछन्, कुनै पनि राम्रो शुभ अवसरमा, अब जस्तै सरस्वती पूजाको दिन आइरहेको छ त्यो दिनमा हुन सक्दछन्, मकर सङ्क्रान्ति मैले हरेक महिनाको 1 गते भने त्यो दिनमा आफ्नो हाइटभरिको धागो पानीमा बगिरहेको जलमा खोलामा बगाउने कुराहरू गर्नुभयो भने पनि हजुरको भाग्य धेरै राम्रो रहन्छ, भाग्य प्रबल रहन्छ सबै राशि हुनेवाला व्यक्तिहरूको लागि। त्यसैगरी तुला राशि हुनेवाला व्यक्तिहरूको लागि भाग्य प्रबल गराउनको लागि बुढापाकाको सेवा गर्ने भन्ने कुराहरू रहन्छन्। बुढा वृद्धहरूको सेवा गर्नुभयो भने हजुरको भाग्य धेरै राम्रो हुँदै जाने कुराहरू रहन्छन्। त्यसैगरी दाल दान गर्ने भन्ने कुराहरू छन्, ती कुराहरू गर्नुहोला। त्यसैगरी वृश्चिक राशि हुनेवाला व्यक्तिहरूको लागि के गर्नुपर्दछ त भन्दाखेरि बिना कारण कसैसँग पनि नचाहिँदो किसिमको गफ नगर्ने भन्ने कुराहरू रहन्छन्। टाइमलाई एकदम विचार गरेर चल्ने कुराहरू हजुर गर्नुपर्दछ। त्यसैगरी हजुरले दान गर्ने कुराहरूमा छन् मसला दान गर्ने भन्ने कुराहरू छन्, मसलाहरू किनेर दान गर्ने कुराहरू गर्नु पर्यो। धनुराशि हुनेवाला व्यक्तिहरूको लागि भाग्य प्रबल गराउनको लागि निराश नहुने भन्ने कुराहरू छन्। हजुर कहिल्यै पनि हरेक समय खुसियाली रहने, निराश कहिल्यै पनि हुनु हुँदैन। खुसियालीमै दिनहरू व्यतीत गराउने गर्ने र दुधको दान गर्ने कुराहरू हजुरको भाग्य प्रबल गराउनको लागि देखिन्छन्। त्यसैगरी मकर राशि हुनेवाला व्यक्तिहरूको लागि एकदम कस्तो खाले स्थिति रहन्छ त भने कन्फ्युज धेरै रहने भन्ने कुराहरू रहन्छन् है। कन्फ्युज रहँदा रहँदै पनि काम गर्नको लागि पछि नहट्ने भन्ने कुराहरू छन्। कन्फ्युज रहँदा रहँदै कामहरू बनाइदिने खाले ग्रहको स्थिति छ। त्यसैले गर्दाखेरि पछि नहटिकन अगाडि सर्नुपर्ने कुराहरू रहन्छन् यस्तो व्यक्तिहरू। र यस्ता व्यक्तिहरूले फल फुलहरू चाहिँ एकदम दान गरिराख्ने कुराहरू गर्नुपर्दछ हजुरको भाग्यलाई प्रबल गराउनको लागि। त्यसैगरी कुम्भ राशि हुनेवाला व्यक्तिहरू के गर्नुपर्दछ त भन्दाखेरि धनसँग, शत्रुसँग र स्वास्थ्यसँग यी तीनटा कुराहरूलाई हरेक समय गुप्त राख्नुपर्दछ। धनलाई गुप्त राख्ने, शत्रुलाई पनि गुप्त राख्ने र स्वास्थ्यलाई पनि गुप्त राख्ने। हजुरले कमाएको धन सम्पत्ति कसैले थाहा नपायोस्, हजुरका शत्रु यति छन् भन्ने कुराहरू पनि कसैले थाहा नपाओस् र हजुरको स्वास्थ्य यस्तो किसिमको बिमारी हुनुहुन्छ भन्ने कुराहरू पनि हस्पिटलमा डाक्टरहरू बाहेक अरू कसैले पनि थाहा नराखिकन हजुर रहनुभयो भने हजुरको भाग्य प्रबल रहन्छ। र अरहरको दाल हजुरले दान गर्नुपर्दछ र तेल पनि हजुरले दान गर्नुपर्दछ। यी कुराहरू गर्नु भने हजुरको भाग्य प्रबल भइदिन्छ। त्यसैगरी राशिको अन्तिममा मीन राशि भएका व्यक्तिहरूले गर्नुपर्ने कुराहरू के छन् त भन्दाखेरि कुनै पनि किसिमको सम्बन्धहरू राख्ने बेलामा धेरै विचार गरेर मात्रै सम्बन्धहरू जोड्ने, सम्बन्धको गाँठो धेरै विचार गरेर मात्रै सम्बन्धको गाँठो बाँध्ने, सम्बन्ध बिग्रिसक्दाखेरि हजुरको भाग्य पनि बिग्रिन्छ भन्ने कुराहरू रहन्छ। त्यसैले सम्बन्धलाई एकदम विचार गरेर मात्रै अगाडि बढ्नुहोस्।
र हजुरले गर्नुपर्ने चिजमा के छन् त भने ओम रुद्राय नमः भन्ने मन्त्रलाई नित्य प्रतिदिन जप गर्ने कुराहरू गर्नुभयो भने हजुरको भाग्य अवश्य पनि प्रबल बन्दै बन्दै जाने कुराहरू रहन्छन्। दर्शक मित्रहरू, यो त थियो यदि हजुरको कमजोर भाग्य छ भने भाग्य बलवान बनाउनको लागि गर्नुपर्ने राशि अनुसार उपायहरू। हजुरको आफ्नो ग्रहमा हजुरको भाग्य कस्तो छ यसको बारेमा जानकारी पाउनको लागि आफ्नो डेट अफ बर्थ र जन्म समय कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कुन देशबाट यो कार्यक्रम हेरिराख्नु भएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।